टिङ्कु जयसवाल। आजदेखिको म म्याथमेटिक्सको अनलाइन क्लास सुरु गर्न गइरहेको छु र आशा राख्छु कि यो क्लासेसले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ बेनिफिट पुऱ्याउँछ भन्ने आशा राख्दै म आज मेरो क्लासेस सुरु गर्न जाँदैछु। फर्स्ट अफ अल मेरो च्याप्टर चाहिँ के छ, म्याथमेटिक्सबाट चाहिँ च्याप्टर चाहिँ मैले लिएको छु तपाईँको क्वाड्रेटिक सर्च। क्वाड्रेटिक सर्च गर्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ हामीलाई चाहिँ कतिवटा कुरो बेसिक नलेज चाहिन्छ। त्यो बेसिकमा चाहिँ म कतिवटा पोइन्टहरू डिस्कस गर्दैछु, राम्ररी हेर्नुहोस्। फर्स्टमा हुनुपर्छ, बुझ्नुपर्छ स्टुडेन्टले चाहिँ सिमिलर सर्च। अब यो सिमिलर सर्च भनेको चाहिँ के हो भन्दा चाहिँ सिमिलर सर्चमा चाहिँ रुटभित्रको नम्बर चाहिँ सेम हुनुपर्छ। जस्तै फर इक्जाम्पल 2√3 प्लस 3√3 छ अरे। अब यसमा हेर्नुहोस् त रुटभित्रको नम्बर दुईवटा के छ, सेम छ। अब दुईवटा रुटभित्रको नम्बर सेम छ भने यो प्लसले गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ रेसनल नम्बर, अब पहिले त म पहिला भनिदिइहाल्छु रेसनल र इरेसनल। रेसनल भनेको चाहिँ यो बाहिरको नम्बरलाई चाहिँ रुटभन्दा बाहिर हुन्छ, जस्तो 2 3 चाहिँ के भन्छ रेसनल हो। इरेसनल भनेको चाहिँ रुटभित्रको नम्बरलाई चाहिँ इरेसनल भन्छ। अब यो जुन चाहिँ मैले सिमिलर सर्चमा जुन चाहिँ इक्जाम्पल दिएको छु यसमा हेर्नुहोस् त रुटभित्रको नम्बर दुईवटा इरेसनल के छ, सेम छ। यदि सेम छ भने प्लस दिएको छ भने चाहिँ हामीले रेसनल नम्बरलाई चाहिँ जोड्नुपर्छ। अब रेसनल भनिहालेँ मैले, रेसनल भनेको चाहिँ 2 3, यो दुईटालाई जोड्दा कति हुन्छ 5√3। यो चाहिँ हो सिमिलर सर्च। अब डिसिमिलर सर्च भनेको चाहिँ के हो भन्दा चाहिँ अब बुझेर डिसिमिलर भन्ने साथ हामीले त्यति बुझ्छ कि रुटभित्रको नम्बर चाहिँ के हुन्छ डिफ्रेन्ट, रुटभित्र भने चाहिँ इरेसनल नम्बर चाहिँ के हुन्छ हाम्रो डिफ्रेन्ट हुन्छ। जस्तै for example dissimilar search 2√3 plus 3√2। अब मैले चाहिँ भनिहालेँ 2√3 प्लस 3√2। अब यसमा हेर्नुहोस् त इरेसनल नम्बर, दुईटा इरेसनल नम्बर रुटभित्र नम्बर के छ डिफ्रेन्ट छ। डिफ्रेन्ट भन्ने साथ हामीले के बुझ्छ इरेसनल हो। त इरेसनलमा चाहिँ के हुन्छ भन्दा चाहिँ यदि इरेसनल नम्बर चाहिँ डिफ्रेन्ट छ भने चाहिँ हामीले यसलाई एड गर्नु सकिँदैन, भनेको जे छ त्यही number same as it is हामीले राख्नुपर्छ। जस्तै फर इक्जाम्पल 2√3 प्लस 3√2 छ भने जे छ त्यही राख्छ हामीले। यो चाहिँ हाम्रो डिसिमिलर सर्च। थर्डमा हामी जाँदैछ मल्टिप्लाई। मल्टिप्लाईमा छ भने चाहिँ के गर्नुपर्ने हामीले, मल्टिप्लाई फर्ममा छ भने चाहिँ जस्तै फर इक्जाम्पल 2√3 इन्टु 3√2 छ अरे। अब हेर्नुहोस् है, मल्टिप्लाई फर्ममा छ भने चाहिँ क्वाड्रेटिक सर्च चाहिँ मल्टिप्लाई फर्ममा छ भने चाहिँ के गर्नुपर्ने हो भन्दा चाहिँ यस्तो केसमा चाहिँ एउटा कुरो माइन्डमा राख्नुहोस्, रेसनल नम्बरले चाहिँ रेसनल नम्बरलाई मल्टिप्लाई गर्नुहोस् और इरेसनलले इरेसनल। मैले भनिहालेको छु पहिले, रेसनल भन्ने यसको मतलब के हो, जो चाहिँ रुटमा हुँदैन, रुटको बाहिर जुन चाहिँ नम्बर हुन्छ त्यसलाई रेसनल भन्छ। इरेसनल भनेको चाहिँ जो चाहिँ तपाईँको रुटभित्रको हुन्छ। अब जसमा हेर्नुहोस् त मैले एउटा प्रोडक्ट लिएको छु, जस्तै 2ले यो रेसनल नम्बरले 3लाई मल्टिप्लाई गर्दा कति हुन्छ 6, ठिक छ। अब इरेसनल कति छ 3 र 2। अब यो रुटभित्रको नम्बरलाई मल्टिप्लाई गर्नुहोस्, 3 2 जा 6, यो चाहिँ तपाईँको एन्सर हुन्छ मल्टिप्लाई। त्यसरी नै अझ एउटा म इक्जाम्पल दिएछु, किनभने जति सक्दो इक्जाम्पल दिएँ भने तपाईँहरूको कन्सेप्ट क्लियर हुन्छ होला। जस्तै 3√3 इन्टु 2√3 छ अरे। अब हेर्नुहोस् है राम्ररी, यसमा पनि सेम केस हो, यसमा केही डिफ्रेन्ट छैन, यसमा चाहिँ सोच्नु पर्दैन केही डिफ्रेन्स, यसमा सेम तरिका हुन्छ। रेसनल नम्बरले रेसनल नम्बरलाई मल्टिप्लाई गर्नुहोस्, जस्तै फर इक्जाम्पल 3ले 2लाई मल्टिप्लाई गर्दा कति हुन्छ 6। अब यतापट्टि हेर्नुहोस् त, यहाँ √3 छ, यहाँ पनि के छ √3, मतलब इरेसनल नम्बर सेम छ। त हाम्रो एउटा कन्सेप्ट के याद राख्नुपर्छ भन्दा चाहिँ म तपाईँहरूलाई एउटा हामीले क्लास 9 मा ल अफ इन्डिसेस पढेको थियौँ, जसमा चाहिँ के भनेको थियो भन्दा चाहिँ यदि कुनै पनि चिजको बेस सेम छ भने हाम्रो त्यसको पावर के हुन्छ एड हुने काम गर्छ। यो त हामीले सबैले पढेकै हो, यसमा पनि सेम हाल्दैछु। जस्तै यहाँ के छ भन्दा चाहिँ √3 इन्टु √3 छ, भनेको रुट भनेको के हो 1/2, यो रुट भनेको 1/2, यो दुईटाको बेस के छ सेम, बेस सेम छ भने हामीले के गर्नुपर्छ पावर एड गर्नुपर्छ, जोड्नुपर्छ। त एड गर्दा एलसिएम गर्नुहोस् 2 1 प्लस 1 2/2 क्यान्सल गर्दा कति भयो 3, भनेको मतलब √3 इन्टु √3 कति हुँदो रहेछ 3। हाम्रो भयो 18। तपाईँले सोच्दै होला कि सरले चाहिँ किन त्यति लामो प्रोसेसले गर्नुहुँदैछ, लामो प्रोसेसले गरेको होइन, खालि तिमीहरूलाई चाहिँ देखाउनु खोजेको कि √3 इन्टु √3 चाहिँ 3 चाहिँ कसरी भएको। अर्को पनि तरिका त सजिलो, जसमा हामीले के गर्नु सक्छ भन्दा चाहिँ √3 इन्टु √3 छ भने हामीले सिम्पल के भन्न सक्छ √3 को स्क्वायर, यो स्क्वायर र रुट के भइहाल्छ फेरि क्यान्सल भएर कति हुन्छ 3 नै हुन्छ। त्यसमा केही टेन्सन नलिने काम छैन। म चाहिँ एउटा इक्जाम्पल देखाउँदैछु, हेर्नुहोस्। सपोज एउटामा रुट छ अर्कोमा छैन रुटमा, त्यसो भए सेम प्रोसेस हुनुपर्छ है। जस्तै यो 2ले रेसनल नम्बर नेचुरल नम्बर मल्टिप्लाई गर्नु, 2 2 जा 4। अब यहाँ त रुट छैन 2मा, 3मा मात्रै रुट छ, त्यसो भने सोच्नु हुँदैन। अब के गर्नुपर्ने, मल्टिप्लाई सेम हो, रुट 3 को के छ रुट 3 लेखिदिनुहोस्, यो तिम्रो के भइहाल्छ 4 रुट 3 तिम्रो एन्सर भइहाल्छ। ओके, मेरो चाहिँ फोर्थ पार्ट चाहिँ के छ भन्दा चाहिँ रेसनलाइज। अब रेसनलाइज भनेको चाहिँ के हो भन्दा चाहिँ कसरी गर्नुपर्छ, रेसनलाइज भनेको सिम्पल डिभाइडेड फर्ममा हुन्छ, जो चाहिँ रुटमा हुन्छ। त्यो चाहिँ कस्तो हेर्नु एउटा इक्जाम्पल दिएछु म तिमीहरूलाई, हेर। जस्तै 1 by 2 plus root 3 छ अरे, 1 by 2 plus root 3 छ भने सिम्पल डिभाइड भनेको डिनोमिनेटरमा चाहिँ हेर्नुहोस्, यहाँ रुटमा क्वेसन छ, किनभने 2 तिम्रो भइहाल्यो रेसनल, रुट 3 भयो तिम्रो इरेसनल। त रेसनल र इरेसनल जोडिने कुरो त आइएन, अघि नै मैले भनिहालेँ यो डिसिमिलर हो। त यस्तो टाइममा के गर्नुपर्छ भन्दा चाहिँ हामीले यसलाई रेसनलाइज गर्दा चाहिँ इन्टु लेखेर चाहिँ फर्स्ट अफ अल इन्टु लेख्नुहोस्। यहाँ सिम्बल के छ, प्लस छ भने माइनस लेख्नुहोस्, माइनस छ भने प्लस। अनि यसलाई चाहिँ 2 टाइम्स लेख्नुपर्छ। जस्तै for example 2 minus root 3 2 minus root 3, किनभने यहाँ प्लस छ त्यसले गर्दा मैले के लेखेँ यहाँ माइनस लेखेँ। अब हेर्नुहोस् यो 1ले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्दा एस जे छ त्यही रहन्छ। तलपट्टि अब यो 1ले मल्टिप्लाई गर्दा कति हुन्छ 2 माइनस रुट 3, तलपट्टि कति भयो 2 plus root 3 2 minus root 3। अब हेर्नुहोस् है, म एउटा कुरो भन्नु जाँदैछु तपाईँहरूलाई, जहिले पनि याद गर्नु एउटा कुरो चाहिँ रेसनलाइज गरिसक्यो भने चाहिँ जहिले पनि आँखा चिम गरेर राख्नु माइन्डमा कि हाम्रो म्याक्सिमम फर्मुला चाहिँ A square minus B square formula छ, A plus B A minus B को फर्मुला चाहिँ युज भइहाल्छ। यो चाहिँ याद हुनुपर्छ है। कसरी थाहा पाउँछ यो फर्मुला युज हुँदैछ भनेर? रेसनलाइज गरेर जुन चाहिँ प्रोडक्ट फर्म हुँदैछ मेरो लास्टमा चेक गर्नुहोस् त, यहाँ पनि 2 छ यहाँ पनि 2 छ, प्लस माइनस रुट 3 रुट 3 मतलब सेम छ। हाम्रो जुन चाहिँ फर्मुला छ चेक गरौँ, A A plus minus B B भनेको A plus B A minus B भनेको के हो, A square minus B square. यहाँ ए भनेको थियो 2, बी भनेको रुट 3 भनेको फर्मुला के लागिहाल्दो रहेछ मेरो A square minus B square. Clear छ? 2 माइनस रुट 3, 2 को स्क्वायर कति हुन्छ 4, रुट 3 को स्क्वायर अघि नै मैले ल अफ इन्डिसन पनि भने, रुट 3 को स्क्वायरमा सिम्पल याद राख्नु स्क्वायर रुट के भइहाल्छ क्यान्सल, क्यान्सल भएर कति बाँच्यो 3। त 2 माइनस रुट 3 बाई 4 माइनस 3 भनेको 1, यो भनेको कति हुन्छ 2 माइनस रुट 3। ठिक छ, यो याद राख्नुहोस्। ओके, अझै एउटा इक्जाम्पल देखाउँछु तपाईँहरूलाई। 1 by 7 root 7 plus root 5 छ अरे, सेम हो प्रोसेस। यसमा पनि हेर्नुहोस्, अब हेर्नुहोस् है, यो पार्टमा चाहिँ तपाईँहरूलाई एउटा कुरो भनिदिन्छु, यहाँ दुईवटा रुटभित्रको नम्बर से डिफ्रेन्ट छ है, डिफ्रेन्ट भनेको इरेसनल डिफ्रेन्ट छ, जोड्नु सकिँदैन, यो डिसिमिलर हो। अब डिनोमिनेटरमा रुटमा भएकोले गर्दा हामीले यसलाई फेरि रेसनलाइज गर्नुपर्छ। रेसनलाइज गर्दा मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, प्लस छ भने के लेख्नुपर्छ 2 टाइम्स माइनस गरेर लेख्नुपर्छ। जस्तै रुट 7 माइनस रुट 5 फेरि root 7 minus root 5। Okay, clear छ? अघि नै भने 1ले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्दा सेम नम्बर त्यही रहन्छ। त्यसो भने रुट 7 माइनस रुट 5, तलको नम्बर कति छ रुट 7 प्लस रुट 5 फेरि रुट 7 माइनस रुट 5। ओके, क्लियर छ? अब फेरि मैले भनिहालेँ, जहिले पनि रेसनलाइज गरिसक्यो भने हाम्रो फर्मुलामा यो फर्मुला लागिहाल्छ, जुन चाहिँ फर्मुला के हो A square minus B square, के हो A plus B A minus B। अब चेक गर्नुहोस्, A A plus minus B B भनेको A square minus B square formula use हुँदैछ। त्यसले साइडमा मैले लेखिदिइरहेको छु फर्मुला, तपाईँहरूले कपी गर्दा कपी गरिहाल्नुहोस्। A plus B A minus B भनेको A square minus B square. Okay, अब यहाँ हेर्नुहोस्, यो स्क्वायर रुट के भयो क्यान्सल, स्क्वायर रुट के भयो cancel, root 7 minus root 5, 7 minus 5, root 7 minus root 5 घट्दा कति भयो 2। यो चाहिँ मेरो पार्ट हो। रेसनलाइज गर्दा चाहिँ कति आउँदो रहेछ रुट 7 माइनस रुट 5 बाई। एउटा क्वेसन चाहिँ म सल्भ गर्नु जाँदैछु, हेर्नुहोस् होला राम्ररी। 2 root 3 plus 3 root 2 plus 2 root 2 minus 3 root 3 छ अरे। सपोज एउटा इक्जाम्पल म दिइरहेको छु, राम्ररी हेर्नुहोस्। सबभन्दा पहिला चाहिँ हामीले यसमा याद गर्नुपर्छ इरेसनल नम्बर याद गर्नुहोस्। इरेसनल भनेको रुटभित्र भएको नम्बरहरू, रुट 3 छ, रुट 2 छ, रुट 2 छ, रुट 3 छ। अब यहाँ इरेसनलमा चाहिँ दुईवटा डिफ्रेन्ट नम्बर छ है, एउटा 3मा छ एउटा 2मा। त के गर्नु सबभन्दा पहिला 3 यहाँ हुने नम्बर चाहिँ सँगै राख्नुहोस् र 2 यहाँ सँगै राख्नुहोस्। सबभन्दा पहिला म के गर्छु 2 को सँगै राख्छु, प्लस 3 root 2 plus 2 root 2, 3 root 2 plus 2 root 2 बाँचे कुन चाहिँ minus 3 root 3 plus 2 root 3। Okay, यसलाई मैले प्लेस एरेन्ज मात्रै गरिदिएको। इरेसनल जुन चाहिँ नम्बर रुटभित्र नम्बर जुन चाहिँ सेम छ त्यसलाई सँगै राख्दैछु, जुन चाहिँ डिफ्रेन्ट छ त्यसलाई पनि एक साइड राख्दैछु। ओके, अब हेर्नुहोस् यो पार्टमा हेर्नुहोस् राम्ररी, यसमा इरेसनलमा यसको रुटभित्रको नम्बर दुईटा के छ? सेम छ। यो सेम छ भने चाहिँ हामीले कुन चाहिँ सर्च पढेको थिएँ? फर्स्टमा मैले स्टार्टिङ गर्दा नै मैले भनेको थिएँ सिमिलर सर्च। सिमिलर सर्च भनेको मतलब नै के थियो? जसको रुटभित्रको नम्बर के हुनुपर्छ? सेम, भनेको इरेसनल नम्बर के हुनुपर्छ? सेम हुनुपर्छ। अब इरेसनल नम्बर त सेम छ दुईटा रुटभित्रको नम्बर, त्यसै बाहिरको नम्बरलाई जोड्दा कति हुन्छ? 5 root 2। या त इरेसनल नम्बर मतलब सिमिलर सर्चमा के हुन्छ? बाहिरको रेसनल नम्बर जोडिन्छ, इरेसनल चाहिँ सेम एज it is हुन्छ है, जे छ त्यही राख्नुपर्छ है, चेन्ज गर्नु हुँदैन, त्यसलाई चाहिँ जोड्नु हुँदैन है। अब यहाँ हेर्नुहोस् यो पार्ट सेकेन्ड पार्ट हेर्नुहोस्, अब माइनस छोडिदिनुहोस् पहिला, रुट 3 रुट 3 यो पनि सिमिलर सर्च हो, तर सिमिलर सर्च हो, क्लियर छ। तर यहाँ हेर्नुहोस् त डिफ्रेन्ट साइन छ, यहाँ माइनस छ यहाँ प्लस। अब डिफ्रेन्ट साइन भनेको के हो? सब्ट्र्याक्ट। सब्ट्र्याक्ट भनेको घटाउनु हो, पहिला घटाउनुहोस् कति हुन्छ? 3बाट 2 घटाउँदा कति हुन्छ? 1, रुट 3 को रुट 3। अब यहाँ साइन चाहिँ के पुट गर्ने? म थुप्रै स्टुडेन्टहरूलाई हेर्छु कि म्याक्सिममले के गर्छ भने साइन लेख्नु छ भने माइनस प्लस माइनस भनेर लेख्छ, त्यसरी हुँदैन। यो माइनस प्लस माइनस भनेर हुँदैन। यहाँ एउटा यसको प्रोसेस छ। यहाँ के याद राख्नुपर्छ भन्दा चाहिँ डिफ्रेन्ट साइन मतलब दुईटाको साइन डिफ्रेन्ट छ भने डिफ्रेन्ट साइन सब्ट्र्याक्ट गर्नुपर्छ। Put the sign of the bigger number. अब नम्बर कुन चाहिँ ठुलो होला? 3 ठुलो छ कि 2 ठुलो होला? अभियसली 3 ठुलो छ, त्यसै साइन के छ? माइनस, त्यसै कति हुन्छ? माइनस हुन्छ। ओके, अब हेर्नुहोस् 5 root 2 minus 1 root 3 छ अरे। अब हेर्नुहोस् त यो जुन चाहिँ लास्टको पार्ट आएको छ यसको रुटभित्रको नम्बर इरेसनल नम्बर दुईटा के छ? डिफ्रेन्ट छ। डिफ्रेन्ट छ भने यो डिसिमिलर सर्च हो। अब यसलाई हामीले जोड्नु सक्छ? सक्दैन, किनभने रुटभित्र नम्बर के छ? डिफ्रेन्ट छ। भनेको यसको जे छ यहाँसम्म हाम्रो स्टेप नै के हुन्छ हाम्रो यसको एन्सर हुन्छ, हामीले फर्दर गर्नु सक्दैन। यो हाम्रो के हुन्छ? एन्सर। अब चाहिँ म क्वेसनहरू सल्भ गर्दैछु, तर बेसिक चाहिँ सल्भ गर्छु। पहिला चाहिँ अब्जेक्टिभ टाइपको जुन चाहिँ क्वेसन 1 मार्क्स 2 मार्क्समा आउँछ त्यसलाई नै बेसी फोकस गर्दैछु। अरू ब्रिफमा हुनेहरू चाहिँ हामी लङ एन्सर सर्ट एन्सरतिर आउनेहरू चाहिँ पछि गरौँ सल्भ, तर पहिला बेसिकहरू जुन चाहिँ नर्मली 1 मार्क्स अब्जेक्टिभमा आउने क्वेसनहरू चाहिँ पहिला गरौँ। यहाँ हेर्नुहोस् एउटा क्वेसन दिएको छ, if x equals to root 7 plus root 6 then find the value of x plus 1 by x and x minus 1 by x। अब यसमा कसरी गर्नुपर्छ? सबभन्दा पहिला तिमीहरूले याद गर्नुपर्छ गिभन। हाम्रो गिभन यहाँ के दिएको छ? X भनेको root 7 plus root 6। Okay, अब हेर्नुहोस् है, हामीलाई थाहा भयो x भनेको root 7 plus root 6, हामीलाई भ्यालु जुन चाहिँ निकाल्नु भनेको छ त्यसमा पनि x plus 1 by x चाहिन्छ। X त थाहा भइसक्यो, अब मलाई 1 by x थाहा छ त पहिला 1 by x निकालो, फाइन्ड आउट गर पहिला। 1 by x, 1 को 1, x भनेको छ root 7 plus root 6। Okay, clear छ? अघि स्टार्टिङमा मैले भनिहालेँ यो इरेसनल सर्च हो, किनभने इरेसनल किन भनेको रुटभित्रको नम्बर के छ? डिफ्रेन्ट छ, जोडिँदैन। अब यसलाई हामीले के गर्नुपर्छ? रेसनलाइज गर्नुपर्छ, किनभने तल डिनोमिनेटरमा रुटमा छ भने हामीले रेसनलाइज गर्नुपर्छ। अनि पहिले भनिसकेको छु प्लसमा छ भने के गर्नुपर्छ? माइनस, 2 टाइम्स माइनस लेख्नुहोस्, root 7 minus root 6, root 7 minus root 6। यो 1ले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्दा एज युजुअल सेम हुन्छ। तलपट्टि root 7 plus root 6, त्यहाँदेखिको root 7 minus root 6। अब मैले भनिहालेँ, अब फेरि चेक गर्नुहोस्, a plus b a minus b भनेको a यहाँ सेम छ, यहाँ पनि a same छ, यहाँ प्लस छ, यहाँ माइनस छ, यहाँ b यो b same छ। फर्मुला के हो? A plus b a minus b छ भने के फर्मुला हो? A square minus b square. Root 7 minus root 6, a भनेको चाहिँ यहाँ रुट 7 भनेको रुट 7 को स्क्वायर, b भनेको रुट 6, रुट 6 को स्क्वायर, स्क्वायर रुट के हुन्छ? क्यान्सल। त्यो कति बाँच्यो? Root 7 minus root 6, 7 minus 6, root 7 minus root 6, 7 minus 6 भनेको कति हुन्छ? 1। यो भनेको कति हो? Root 7 minus root 6, 1 by x कति आएछ? Root 7 minus root 6। अब यो हाम्रो x पनि थाहा भइसक्यो, 1 बाई x पनि थाहा भयो, हामीले अब निकालिसक्यो। यसको बाद चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ अब क्वेसनमा फोकस गर्नु हामी। के निकाल्नु पर्ने छ क्वेसनले? हेर कति सजिलो छ त, x plus 1 by x निकाल्नु पर्ने छ। हामीलाई x पनि थाहा भइसक्यो, 1 बाई x पनि थाहा भइसक्यो, सजिलो निक्लिन्छ हेर यहाँ। देयरफोर नम्बर 1 मा X plus 1 by x। X भनेको छ √7 plus √6, 1 by x कति आयो? √7 minus √6, plus र माइनस के भयो? क्यान्सल। त √7 प्लस √7 भएको छ। अब हेर्नुहोस् है, यहाँ जुन चाहिँ आएको छ यो जुन चाहिँ इरेसनल नम्बर छ दुइटै के छ? सेम छ। त सेम भनेपछि हामीले के बुझ्नुपर्छ? इरेसनल नम्बर सेम छ भने के बुझ्छ हामीले? सिमिलर सर्च बुझ्छ। त सिमिलर भनिहालेँ, सिमिलर भन्नेको मतलब सिम्पल याद राख्नु, रुटभित्रको नम्बर सेम हुनुपर्छ, बाहिर जे पनि होस् भित्र चाहिँ सेम हुनुपर्छ। रुटभित्रको नम्बर सेम छ, रुटको अगाडि कुनै पनि नम्बर छ भने कति मान्छ हामीले हमेसा? 1। यहाँ पनि 1 छ सपोज, यहाँ पनि कति छ? 1। त 1 र 1 जोड्दा कति भयो? 2 √7। त्यसो भने x plus 1 by x भनेको कति आउँदो रहेछ? 2 √7। अब सेकेन्ड हामीले के निकाल्नु भनेको थियो? सेकेन्डमा हामीले के भनेको छ क्वेसन निकाल्नु? X minus 1 by x। हाम्रो x कति छ? √7 plus √6 minus 1 by x कति आयो? √7 minus √6। अब हेर्नुहोस् है, म्याक्सिममले यसरी लेख्छ। यो जुन चाहिँ यो साइन छ नि, साइनलाई यादै गर्दैन हाम्रो स्टुडेन्ट, म्याक्सिमम स्टुडेन्टलाई म हेर्छु माइनस कहिले लेख्नु खोज्दैन पनि, के चाहिँ हो माइनस जे छ त्यही लेखिदिन्छ। तर यो चाहिँ रङ हो। कसरी रङ हुन्छ त? जहिले पनि याद राख्नु, कुनै पनि नम्बरको अगाडि माइनस छ भने हामीले त्यसलाई जति सक्दो चाहिँ त्यसलाई चाहिँ हामीले ब्राकेटको भित्र लेख्नुपर्छ त्यो नम्बरलाई चाहिँ, किनभने त्यो नम्बरको भित्र अरू साइन पनि छ नि त, चेन्ज हुन्छ साइन। कसरी चेन्ज हुन्छ हेर्नुहोस् यता, √7 plus √6 minus √7 minus minus plus √6 minus √7 plus √7 के भयो? क्यान्सल। कति बाँच्यो? √6 प्लस √6। अब हेर है, फेरि यो इरेसनल नम्बर हो किन रुटभित्र छ, तर इरेसनल नम्बर हो, इरेसनल भएर पनि तर यिनीहरूको भित्र रुट नम्बर के छ? सेम छ। त सेम छ भने के हो? सिमिलर सर्च हो। यसको अगाडि नम्बर कति हुन्छ अरे? अघि नै भनिहालेँ, 1 1 एड गर्दा कति भयो? 2 √6। x minus 1 by x भने कति आउँदो रहेछ? 2 √6। ओके, यति चाहिँ पार्ट हो हाम्रो यो पार्ट। ओके, नेक्स्ट क्वेसन जुन चाहिँ लेखेको छु मैले, यो क्वेसन चाहिँ 3 मार्क्सको क्वेसनतिर चाहिँ आउने चान्सेस बेसी छ यसको, ठिक छ। यसलाई पनि सल्भ गर्नु सिम्प्लिफाई भनेछ, हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट पार्ट दिएको छ। अब यसलाई चाहिँ हाम्रो यसको कति पार्ट यसलाई रेसनलाइज गरेर चाहिँ अब यसको एन्सर निकाल्नुपर्छ हामीले चाहिँ। अब कसरी गर्नुपर्ने हो? First part, second part, third part गर्दा पनि हुन्छ। जस्तै यसलाई पार्ट 1 मान्यो, पार्ट 2 मान्यो, यसलाई पार्ट 3 गर्दा पनि हुन्छ, या यसलाई कम्बाइन गर्दा पनि हुन्छ। म चाहिँ के गरिदिन्छु, यसलाई कम्बाइनै गरिदिन्छु सजिलो होस् भनेर। जस्तै 3 √2 by √6 plus √3 छ अरे। ओके, मैले पहिले भनिहालेँ, तलपट्टि हेर्नुहोस् पहिला सबभन्दा इम्पोर्टेन्ट के हुन्छ, रेसनल इरेसनलमा सेम छ कि डिफ्रेन्ट छ? डिफ्रेन्ट छ त एड गर्नु सकिँदैन। तलपट्टि डिनोमिनेटरमा रुटमा छ भने हमेसा हामीले के गर्नुपर्छ, इन्टु गरेर 2 टाइम्स लेख्नुपर्छ, प्लस चाहिँ के लेख्नुपर्छ, माइनस लेखिदिनुहोस्। ओके, पार्ट 1 गरेँ, सेम कन्टिन्यू, माइनसको माइनस लेख्नुहोस्। यहाँ के छ, 4 √3 √6 प्लस √2 इन्टु फेरि यहाँ प्लस चाहिँ के लेख्नुपर्छ, माइनस। मैले स्टार्टिङ क्लासमा भनिसकेको छु रेसनलाइज कसरी गर्छ भनेर। ओके, क्लियर छ? रेसनलाइज त मैले पार्ट पार्ट भनिदिइरहेको छु पहिले स्टार्टिङ क्लासमै कसरी गर्छ। अब हेर्नुहोस् है, अघिसम्म चाहिँ हामीले चाहिँ मैले कतिवटा जतिवटा इक्जाम्पल दिएँ वानहरू मात्रै थिए, त्यसले गर्दा वानले मल्टिप्लाई गर्दा सेम हुन्थ्यो। तर यहाँ अब वानहरू छैन, अब 3 √2 छ, कसरी गर्नुपर्छ? अब हेर्नुहोस् राम्ररी हेरेर याद गर्नुहोस्। 3 √2 लेख्नुहोस् पहिला, यो 3 √2ले यसलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई ब्राकेटमा लेख्नुहोस्। तलपट्टि के छ, √6 plus √3 √6 minus √3, same यता पनि 4 √3ले कसलाई गर्छ, √6 minus √2 √6 plus √2 √6 minus √2 plus √6। फेरि भन्दैछु हेरिहाल्नुहोस्, मैले के गरेँ, जुन चाहिँ यो प्रोडक्ट यो नम्बरले चाहिँ ब्राकेट भएको नम्बरलाई मल्टिप्लाई गर्नुपर्छ, त्यसले गर्दा ब्राकेटमा राखिरहेको छु, सेपरेटली गरेर देखाउँछु म। ओके, अब हेर्नुहोस् है, यो 3 के हो, रेसनल नम्बर हो। अब यो 3 √2ले कसलाई गर्छ, √6लाई मल्टिप्लाई गर्छ। तर √6लाई मल्टिप्लाई गर्दा यो 2ले त 6लाई मल्टिप्लाई गर्छ, त यो रुटको अगाडि नम्बर कति हुन्छ हमेसा 1, याद राख्नुपर्छ है। रुटको अगाडि नम्बर हमेसा 1 हुन्छ, त्यो माइन्डमा राख्नुहोस्। मैले भन्छु रेसनल नम्बरले रेसनल नम्बरलाई मल्टिप्लाई गर्छ, इरेसनलले इरेसनल। इरेसनल भनेको थाहै छ, अलरेडी भनिसकेको छु, रुटभित्रको नम्बरलाई। जस्तै 3 1 जा 3, 2 6 जा 12, फेरि यो 3 ले गर्दा गर्छ 1लाई, 3 1 जा 3, 2 3 जा 6। अब हेर्नुहोस्, यो पहिला भनिसकेको छु, रेसनलाइज गरिसकेर हाम्रो कुन चाहिँ फर्मुला छ अरे? A square minus b square. और ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के थियो? A plus b a minus b। यहाँ आएको छ रुट 6 भनेको रुट 6 को स्क्वायर माइनस रुट 3 को स्क्वायर। सेम यहाँ पनि 4 ले रुट 6 अगाडि नम्बर कति छ? 1, 4 1 जा 4, 3 6 जा 18, फेरि 4 1 जा 4, 3 6 जा 3 2 जा 6, फेरि a plus b a minus b भनेको फर्मुला के हो? A square minus b square plus, फेरि अब रुटको अगाडि नम्बर छैन, टेन्सन छैन, रुट 6 3 जा 18, 6 2 जा 12, फेरि a plus b a minus b a square minus b square हुन्छ। ओके, क्लियर छ? हेर्दै जानुहोस्, हेर्नुहोस् यहाँ कति छ? 3 छ, यतापट्टि के छ? 3। त्यसैले कमन कति आयो? 3। कमन भनेको चाहिँ जुन चाहिँ नम्बरले चाहिँ त्यसलाई के हुन्छ डिभाइड गर्नु सकिन्छ हामीले। जस्तै यहाँ 3 छ, यहाँ 3 छ, दुईटा नम्बर 3 छ, सेम छ, त 3 कमन निकाल्दा 3ले 3लाई पनि जान्छ, अर्को 3लाई पनि जान्छ, त्यसले गर्दा 3 कमन भयो हाम्रो। 3 कमन निकालेर बाँच्यो कति? √12 माइनस √6। अब हेर्नुहोस् है, square root cancel, square root cancel, 6 minus 3, same यहाँ कमन कति भयो? 4। हेर्नुहोस् यहाँ 4 छ, यता पनि 4 छ, √18, square root cancel, 6 minus 2, यहाँ पनि same, square root cancel, 3 minus 2। हेर्नुहोस् यतिसम्म आयो नि। अब हामीले के गर्नुपर्छ? सिम्पल, केही पनि टेन्सन हुँदैन, पहिला जे छ त्यही लेख्नुहोस्। पहिला 3 छ, √12 minus √6, 6 minus 3 3, √18 minus √6 4, √18 minus √12। Okay, त 3 माइनस 2 1 हुन्छ, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। 3 3 क्यान्सल, 4 4 के भयो? क्यान्सल। त कति बच्यो? √12 minus √6 minus √18 minus √6 भयो, minus minus plus, plus √12 minus √12 minus √6 plus √6 minus √18 plus √18 cancel कति भयो? 0। यो चाहिँ मेरो एन्सर हुन्छ। ओके, एन्सर हो यो चाहिँ। यति यस्तो खालको पार्ट यो सिम्प्लिफाईमा यसरी सल्भ गरेर चाहिँ हामीले एन्सर निकाल्न सक्छ। मेरो एन्सर कति आयो? 0। एउटा चाहिँ म एउटा इक्जाम्पल के भन्न चाहँदैछु भन्दा चाहिँ मैले अघि एउटा सल्भ गर्दा चाहिँ के देखेँ भन्दा चाहिँ म्याक्सिमम् स्टुडेन्टले गल्ती गर्छ त्यहाँ चाहिँ, जस्तै 2 छ अरे √3 प्लस √2 छ अरे, एउटा इक्जाम्पल दिएँ चाहिँ राम्रो हेर्नुहोस्। यो टाइपको क्वेसनमा चाहिँ नि स्टुडेन्टले म्याक्सिमम् गल्ती गर्छ। के गर्छ भन्दा चाहिँ यो 2ले चाहिँ, यो नम्बर 2ले चाहिँ अगाडिकोलाई मात्रै मल्टिप्लाई गर्छ, यसरी लेख्छ 2 √3 √2 यस्तो लेख्ने काम गर्छ। यो थुप्रै स्टुडेन्टलाई मैले देखेको छु, यो म्याक्सिमम् सिम्पल मिस्टेक हो, यो नर्मली सबैले गर्छ तर याद गर्दैन। के हो भन्दा चाहिँ जब यो ब्राकेटभित्रको नम्बरले कुनै बाहिर नम्बरले जब मल्टिप्लाई गर्छ, यसको एउटा तरिका छ। फर्स्ट नम्बरले चाहिँ जुन चाहिँ बाहिरको नम्बर छ त्यसले फर्स्ट नम्बरलाई पनि मल्टिप्लाई गर्नुपर्छ रुटभित्रकोलाई, सेकेन्डकोलाई पनि मल्टिप्लाई गरेको हुनुपर्छ। यो चाहिँ याद राख्नुपर्छ। त्यसले गर्दा चाहिँ यो पार्ट चाहिँ रङ हुन्छ मल्टिप्लाई गर्दा चाहिँ। जस्तै 2 √3, जस्तै 2ले √3को लागि मल्टिप्लाई गर्यो भने यो 2ले चाहिँ √2को लागि मल्टिप्लाई गर्नुपर्छ। त्यति बेला के हुन्छ? 2 √2। यो चाहिँ मेरो एन्सर हुन्छ। यो चाहिँ अलिक याद गरिदिनुहोस्। आज मेरो भिडियोमा यति नै छ, ठिक छ। कुनै पनि टाइपको क्वेसनहरू डाउट छ भने मलाई त्यो कमेन्ट सेक्सनमा गएर क्वेसन सोध्न सकिन्छ। अरू यसको नेक्स्ट कतिवटा क्वेसनहरू अझै छ यसमा रिलेटेड विथ म माध्यमिक क्वेसन हेरेर नै म क्वेसनहरू सल्भ गरिदिन्छु। ओके, यति भन्दै नै मेरो भिडियो यसमै समाप्त गर्दैछु।